जनता लाचार बनेर बस्नु परेको छ। जिम्मेवार जनप्रतिनिधिहरू गाउँ गाउँमा आएको सिंहदरबारको सिंह बनेर गर्जेर बसेका छन्। पथरी शनिश्चरे नगरपालिकामा केही दिन अगाडि बाक्लो दुर्घटना भयो। त्यो दुर्घटना पछाडि ट्राफिक र नगरले केही चासो देखाए जस्तो गर्यो, तर खाइस भन्दा खाएँ भने जस्तो 2 दिन मात्र। यहाँ हामी अहिले देख्न सक्छौँ, यहाँ हेर्नुहोस्, बाटामा जथाभावी बस रोकिदिन्छ, जथाभावी टिफरहरू छन् यी, होइन, यातायातका साधनहरू पार्किङमा पनि कडाइ छैन। जुन पैदल यात्री हिँड्नुपर्ने, हिँड्न पाउने बाटोहरू हो, त्यो चुस्त दुरुस्त छैन। तपाईँलाई मैले पूर्व पश्चिम हाइवेमा यत्रो दृश्य देखाएँ। यहाँनिर हेर्नुहोस्, एउटा ट्राफिकका प्रहरी छैन, एउटा प्रहरी छैनन्, एउटा नगर प्रहरीहरू छैनन्। यहाँ यस्तो अवस्थामा ल हेर्नुहोस्, यो रोडको माथिल्लो साइडमा यी टिफरहरू यसरी रोकिँदाखेरि कति मान्छेलाई, पैदल यात्रीहरूलाई कति शास्ति भएको होला। ल हेर्नुहोस्, एकै ठाउँ लहरै 6-7 वटा टिफर यसरी रोकिँदाखेरि यो बाटोको अवस्था कस्तो होला हेर्नु। ट्राफिकले केही काम गर्छु भनेर भन्छ, गर्न खोज्छ, प्रहरीले पनि गर्ने चासो चाहिँ देखाउँछ। नगरले त हेर्नुहोस्, नगरलाई त प्रहरीको पनि धेरै गुनासो छ, सिसी क्यामेरा बनाइदिनुहोस् भन्ने धेरै पहल गरिरहेको छ, भएको छैन। नगरले त केही नगरेको भनेर प्रहरीले पनि बेला बेला भन्ने गरेको छ। पब्लिकले त देखिहाल्नुभयो कति साह्रो भनेका छन्। अवस्था यस्तो छ, दुर्घटना न्यूनीकरण हुन सकेको छैन। दुर्घटनाबाट जोगिनको लागि जनता आफै सचेत हुनुपर्नेछ। नगर र यो जनता र नगरको जिम्मेवारी लिने नगरपालिकाले कुनै पनि पहल गरेको, कुनै पनि पहल कदमी देखाएको देखिँदैन। यस्तो छ अवस्था हेर्नुहोस् पार्किङको। जनताको लागि काम गर्नुपर्ने नगरपालिका र जनप्रतिनिधि आफ्नै दुनो सोझ्याउन मात्र व्यस्त रहेको चाहिँ यी यस्ता कार्यहरूले देखिन्छ। अब हेर्नुहोस्, यो मेन थोरै चोकको उसमा त्यति अलिकति खुल्ला देखिए पनि यहाँ हेर्नुहोस्, यतापट्टि आएपछि जस्ताको त्यस्तै जथाभावी गाडी रोकिएको छ। ऊ निर्माण सामग्रीको गाडीहरू यसरी रोकेको छ पैदल यात्री हिँड्ने ठाउँमा। यो खालको पार्किङ भइसके पछाडि जनताले पर हेर्नुहोस्, गाडी जता पायो त्यतै रोकिन्छ। पथरीमा यति यो ड्राइभरहरूको, चालकहरूको चाहिँ यति लापरवाही छ, केही गर्दा पथरी त्यति सुरक्षित छ। पथरीमा न ट्राफिक प्रहरी, न नगर प्रहरी, न प्रहरी, कसैको डर चिन्ता केही छैन यी सवारी चालकहरूलाई। जहाँ जे गर्दा जसरी कुदाउँदा पनि छुट छ। यो मनसाय भएको छ मान्छेलाई। तर जनता लाचार बनेर बस्नु परेको छ। जिम्मेवार जनप्रतिनिधिहरू गाउँ गाउँमा आएको सिंहदरबारको सिंह बनेर गर्जेर बसेका छन्। होइन भने यति साना साना कामहरू किन गर्न सक्दैन नगर, किन गर्न सक्दैन जनप्रतिनिधि? कामै गर्न नसक्ने हो भने त्यो पदमा बस्नुको के औचित्य? छोडिदिए भयो त। काम गर्न नसक्नेले किन आउनु? ए, यसरी जथाभावी रोकिन्छ। खोइ व्यवस्थित बस पार्क, खोइ व्यवस्थित सडक, बाटोहरू हेर्नु जस्ता त्यस्तै। ल